नक्षत्र ज्ञान श्रृङ्खला भाग 2, मेष राशिको भरणी नक्षत्र। नमस्कार। वैदिक ज्योतिषमा आधारित नक्षत्र ज्ञान श्रृङ्खलाको दोस्रो भागमा तपाईलाई हार्दिक स्वागत छ। पहिलो भागमा हामीले अश्विनी नक्षत्रको रहस्य बुझ्यौँ। आज हामी दोस्रो नक्षत्र भरणीको गहिराईमा प्रवेश गर्नेछौँ। आखिर किन यस नक्षत्रको अधिष्ठाता स्वयं यमराज हुनुहुन्छ, किन यसलाई जन्म परिवर्तन र कर्मफलको नक्षत्र भनिन्छ र यदि तपाईँको जन्म लिलु लेलोबाट सुरु हुन्छ भने यसको अर्थ के हो, आउनुहोस् शास्त्रको दृष्टिले के भन्न खोज्दैछ त्यसलाई बुझ्ने प्रयास गर्नेछौँ। भरणी नक्षत्रको परिचयमा भरणी वैदिक ज्योतिषका 27 नक्षत्रमध्ये दोस्रो नक्षत्र हो। यो मेष राशिको 13 अंश 20 कलादेखि 26 अंश 40 कलासम्म फैलिएको छ। नाम अक्षरमा ली, लु, ले, लो। यसको स्वामी ग्रह शुक्र, अधिष्ठाता देवता यमराज, मनुष्यगण, मध्य नाडी, गजयोनि प्रकृति भने उग्र प्रकृतिको हुन्छ। योनिको प्रतीक हुन्छ। सृष्टि, धारण र शक्तिको रूपान्तरणको प्रतीक पनि यसलाई त्यसरी पनि यसलाई चिन्न सकिन्छ। भरणीको आध्यात्मिक सन्देश पनि धेरै मानिस यमराजको नाम सुन्नासाथ मृत्यु सम्झन्छन्, तर वैदिक शास्त्रमा यमराज केवल मृत्युको देवता होइनन्। उहाँ धर्म, न्याय र कर्मफलका अधिपति पनि हुनुहुन्छ। त्यसैले भरणी नक्षत्रले हामीलाई एउटा अमूल्य शिक्षा दिन्छ। जीवनमा कुनै पनि कर्म हराउँदैन, प्रत्येक कर्मको उचित फल अवश्य प्राप्त हुनेछ। भरणी नक्षत्रमा जन्मिएका व्यक्तिको स्वभाव भने यदि तपाईँ आफै भरणी नक्षत्रमा जन्मिनु भएको छ भने तपाईमा स्वाभाविक रूपमा आकर्षक व्यक्तित्वको रूपमा देखिन्छ। तपाईँका आँखाले धेरै कुरा बोल्दछन्, अनुहारमा सहज मुस्कान हुन्छ, तर मनभित्र पीडाहरू प्राय आफैभित्र लुकाएर राख्ने बानी पनि हुन सक्छ। यस्ता व्यक्तिहरू इमान्दार, स्पष्ट वक्ता, स्वाभिमानी हुन्छन्। गलत बाटोभन्दा सही बाटो रोज्न रुचाउँछन्। अरूलाई धोका दिनुभन्दा आफूले दुःख सहन तयार हुन्छन्। शुक्रको प्रभावले सौन्दर्य, कला, सङ्गीत, यात्रा, राम्रो पहिरन र व्यवस्थित जीवनशैलीप्रति विशेष आकर्षण हुन्छन्। पुरुष होस् या महिला, दुवैमा यो सौन्दर्य प्रेम देखिन्छ। चारै पदको संक्षिप्त फल भन्नुपर्दाखेरि पहिलो पाउमा जुन ली अक्षरबाट छ, लीबाट नाम आएका व्यक्तिहरू नेतृत्व क्षमता, तेज बुद्धि र नयाँ काम सुरु गर्ने साहसी हुन्छन्। दोस्रो पाद लु, परिश्रमी, जिम्मेवार र आर्थिक उन्नतिको सम्भावना बोकेका हुन्छन्। तेस्रो पद ले, कला, साहित्य, सङ्गीत संरचना तथा शिक्षामा विशेष सफलता बोकेका हुन्छन्। चौथो पद भनेको लो, आध्यात्मिक रुचि, समाजसेवा र प्रभावशाली व्यक्तित्वको रूपमा पनि चिन्न सकिन्छ। यी व्यक्ति भरणी नक्षत्रका शिक्षा, पेसा र आर्थिक पक्ष भने के हो त भन्दाखेरि भरणी नक्षत्रका जातकहरू कला, सङ्गीत, नृत्य, अभिनय, फेसन डिजाइन, फोटोग्राफी, भिडियो निर्माण, विज्ञापन, प्रशासन, कानुन, होटल व्यवसाय, कृषि, सौन्दर्य सेवा तथा यस्तै यस्तै व्यवसायहरूमा, यस्तै यस्तै क्षेत्रहरूमा प्रायःजसो यिनीहरू रुचाउने गर्छन् र उनीहरूको स्वभाव यिनै कामहरूमा लागि परिरहेको देख्न सकिन्छ। पारिवारिक जीवन र विवाहको विषयमा भरणी नक्षत्रका व्यक्तिहरू परिवारप्रति अत्यन्त समर्पित हुन्छन्। परिवारको सुखका लागि धेरै त्याग गर्न तयार हुन्छन्। जीवनसाथीसँग गहिरो प्रेम राख्छन् र सम्बन्धलाई मजबुत बनाउन प्रयासरत रहन्छन्। जन्मकुण्डलीमा भरणीको प्रभाव, भरणी नक्षत्रको प्रभाव, यदि चन्द्रमा भरणी नक्षत्रमा छ भने व्यक्तिको राशि मेष राशि हुन जान्छ। यी भरणी नक्षत्रका व्यक्तिहरू संवेदनशील, न्यायप्रिय र दृढ इच्छा शक्ति भएका हुन्छन्। यदि लग्न वा अन्य शुभ ग्रहका ग्रहहरू भरणीमा स्थित छन् भने नेतृत्व क्षमता, आकर्षण, व्यक्तित्व, कला र व्यवस्थापनमा सफलता प्राप्त गर्दछन्। अशुभ छ भने क्रोधी पनि हुन सक्ने, अनेकौं कुरामा चुनौतीमा पनि पर्न सक्ने, चुनौतीको अवस्थाहरू पनि हुन सक्ने हुन्छ। शास्त्रीय उपायहरू: धर्म मार्गमा हिँड्नु, माता पिता र गुरुको सम्मान गर्नु, शुक्रबार भगवान लक्ष्मी नारायण अथवा देवीको पूजा गर्नु तथा ओम यमाय नमः मन्त्रको श्रद्धापूर्वक जप गर्नु शुभ मानिन्छ। नक्षत्रवाला व्यक्तिबाट हामीले के सिक्नुपर्छ त भन्ने कुरामा सत्य, धैर्य र जिम्मेवारीलाई कहिल्यै नछोड्नुहोस्। आजको सही कर्मले नै भोलिको उज्जवल भाग्य निर्माण गर्दछ।